के तपाईलाई लाग्छ नेपालको सर्वोच्च अदालतमा अब क्षमताको शासन सुरु भयो? के बालेन शाहले रोलक्रम मिचेर मनोज शर्मालाई प्रधान न्यायाधीश बनाउनु क्रान्तिकारी कदम हो? यदि तपाईँ यस्तै सोच्दै हुनुहुन्छ भने एकछिन पर्खिनुहोस्, किनकि न्यायको मन्दिर भनिने सर्वोच्चको पर्खालभित्र एउटा यस्तो रहस्य लुकेको छ जसले तपाईँको विश्वासलाई गर्ल्याम गुर्लुममै ढाल्न सक्छ, जसको नियुक्ति नै कृतज्ञताबाट सुरु भएको थियो र जसको सर्वोच्च यात्रा चोलेन्द्र ट्रेडमार्क सेटिङको उपज थियो। के न्यायालय साँच्चै स्वतन्त्र छ या केवल बल्खु र बालुवाटारको एउटा ओभरल्यापिङ अखडा मात्रै हो? आउनुहोस्, आज न्यायको कालो कोटभित्रका सेता दागहरू उधिन्ने कोसिस गरौँ। न्यायाधीश मनोज शर्मा र न्यायिक राजनीतिकरणको नालीबेली। नेपालको न्यायिक इतिहासमा पहिलोपटक रोलक्रम मिचेर चौथो नम्बरका न्यायाधीश मनोज शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरिनुलाई धेरैले क्षमताको कदर भने पनि उपलब्ध तथ्यहरू भने अर्कै कथा भन्छन्। नम्बर 1, बल्खु काण्ड, न्यायमूर्तिको पार्टीगत कृतज्ञता। धेरैलाई लाग्न सक्छ मनोज शर्मा कुनै राजनीतिक आबद्धता नभएका न्युट्रल पात्र हुन्, तर इतिहासको पाना पल्टाउँदा 2070 सालको त्यो कलङ्कित घटना भेटिन्छ जसले नेपालको न्यायपालिकाको हुर्मत लिएको थियो। तत्कालीन पुनरावेदन अदालतमा अतिरिक्त न्यायाधीश नियुक्त भएका शर्मासहित 10 जना न्यायाधीशहरू शपथ खाएको भोलिपल्टै एमाले मुख्यालय बल्खु पुगेका थिए। एमाले नेता झलनाथ खनाल र अष्टलक्ष्मी शाक्यलाई आफ्नो नियुक्तिका लागि धन्यवाद टक्र्याउनुले के पुष्टि गर्छ भने शर्माको इन्ट्री नै पार्टीगत भागमण्डामा भएको थियो। न्यायमूर्तिको हातमा तराजु हुनुपर्नेमा यहाँ त पार्टीको झन्डा र कृतज्ञताको पत्र थियो। यति बेला मनोज शर्मा त्यही बल्खु ब्याचका उत्पादन पो हुन् कि भन्ने आशंका छाएको छ। उनले पछि संसदीय सुनवाईमा यो कुरा अस्वीकार गरे पनि तथ्यहरूले उनलाई छोडेका छैनन्। नम्बर 2, नातावादको जग, काकाको काँध चढेर नियुक्ति। मनोज शर्माको नियुक्तिमा योग्यताभन्दा नाता बढी हाबी भएको देखिन्छ। उनी पहिलोपटक न्यायाधीश बन्दा उनका आफ्नै काका दामोदर प्रसाद शर्मा प्रधान न्यायाधीश र न्याय परिषदको अध्यक्ष थिए। आफ्नै भतिजालाई पदमा भित्र्याएको भन्दै त्यतिखेरै दामोदर शर्माको तीव्र आलोचना भएको थियो। त्यसपछि 2072को संविधान जारी हुँदा योग्यता नपुगेको भन्दै न्याय परिषदले उनलाई उच्च अदालतको स्थायी न्यायाधीश बनाउन अस्वीकार गरेपछि उनको पद खुस्किएको थियो। नम्बर 3, चोलेन्द्र र केपी ओलीको सम्झौता। 2076 सालमा शर्माको सर्वोच्च प्रवेश कुनै पारदर्शी प्रक्रियाबाट भएको थिएन भन्न सकिने ठाउँ प्रशस्त छ। चोलेन्द्र शमशेर राणा र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबीचको एउटा लेनदेन थियो। ओलीलाई आफ्नो निकट मानिने हरि फुयाललाई सर्वोच्च पठाउनु थियो, तर फुयाल जुनियर भएको भन्दै विरोध भइरहेको थियो। यही मौकामा चोलेन्द्रले ओलीसँग शर्त राखे, तपाईँ फुयाललाई ल्याउनुहोस्, म मेरा गुरु दामोदर शर्माको भतिजा मनोजलाई ल्याउँछु। यसरी योग्यताको प्रतिस्पर्धालाई पाखा लगाएर दुई शक्तिशाली शक्तिबीचको बार्गेनिङले शर्मालाई सर्वोच्चको बेन्चमा पुर्याएको थियो। नम्बर 4, चोलेन्द्र राणाको विवादास्पद विरासत र शर्मा। मनोज शर्मालाई सर्वोच्च ल्याउने चोलेन्द्र राणा आफैमा इतिहासकै विवादास्पद पात्र हुन्। तासको म्यारिज खेललाई बौद्धिक खेल भन्दै जुवाडेलाई उन्मुक्ति दिनेदेखि भ्रष्टाचारका मुद्दामा हदम्याद देखाएर सफाई दिनेसम्मका काम उनले गरेका छन्। यस्ता विवादित पात्रले गुण तिर्नका लागि भित्र्याएका शर्मालाई आज क्षमतावानको ट्याग भिराउनु कतिसम्म न्यायसङ्गत होला? चोलेन्द्रको त्यही सेटिङलाई आज बालेन सरकारले विज्ञताको जामा पहिर्याइदिनुले न्यायालयमा फेरि पनि कहीँ न कहीँ शङ्काको छाया छोडेको छ। नम्बर 5, सङ्ख्याको राजनीति र विधिशास्त्रीय खडेरी। प्रधानमन्त्री बालेन शाहले 7388वटा मुद्दा प्रछ्यौट गरेको सङ्ख्यालाई योग्यताको आधार बनाएका छन्, तर न्याय सङ्ख्यामा होइन नजिरमा खोजिन्छ। एउटा क्लर्कले पनि हजारौँ फाइलमा हस्ताक्षर गर्न सक्छ, तर एउटा न्यायाधीशले समाज र कानुनलाई कुन दिशा दियो भन्ने कुरा मुख्य हो। सपना प्रधान मल्लले महिलाको पैतृक सम्पत्ति, गर्भपतनको अधिकार, गोपनीयता र वातावरण संरक्षणमा जुन ऐतिहासिक विधिशास्त्र निर्माण गरिन्, मनोज शर्माका 7000 फैसलामा एउटा पनि त्यस्तो नजिर छैन जसले समाजको चेतना बदलियोस्। सङ्ख्याको तुलना गरेर न्यायको गुणस्तर मापन गर्नु बालेन सरकारको सबैभन्दा ठूलो अल्पज्ञान देखिन्छ। नम्बर 6, सपना प्रधान मल्लको इन्डिपेन्डेन्स र पन्छाउनुको रहस्य। सपना प्रधान मल्ललाई एमाले निकट भनेर पन्छाउन खोज्यो, तर तथ्यले के भन्छ भने केपी ओलीले गरेको संसद विघटनलाई बदर गर्ने फैसलामा उनकै महत्त्वपूर्ण भूमिका थियो। यदि उनी पार्टीको कठपुतली हुन्थिन् भने उनले ओलीको पक्षमा फैसला गर्ने थिइन्। 30 वर्षको वकालत र अन्तर्राष्ट्रिय स्तरको अनुभव भएकी सपनालाई पन्छाएर केवल सङ्ख्याको आधारमा र चोलेन्द्रको सेटिङबाट आएका शर्मालाई रोज्नुले बालेन सरकार कतै कतै अर्कै सेटिङमा फसेको त छैन भन्ने गम्भीर प्रश्न उठ्न थालेको छ।
नम्बर 7, विधिको शासनमाथि कार्यकारीको तजबिज। संवैधानिक परिषदको काम योग्यता जाँच्ने हो, तर यहाँ प्रधानमन्त्रीले आफ्नो व्यक्तिगत रुचि र बिना कुनै मापदण्डको विज्ञताको दाबी प्रस्तुत गरे। यदि प्रधान न्यायाधीश छान्न प्रधानमन्त्रीको एकल तजबिज चल्ने हो भने न्यायालयको स्वतन्त्रता समाप्त हुन सक्छ। कुनै पनि न्यायाधीशले अब संविधान हेरेर होइन, प्रधानमन्त्रीलाई खुसी पार्न फैसला लेख्ने स्थिति सिर्जना हुन सक्छ। अन्त्यमा एउटा गम्भीर प्रश्न छ, के परम्परा तोड्नु नै सुधार हो त? परम्परा तोड्दा विधिको शासन नै तोडिन्छ भने त्यो सुधार पक्कै पनि होइन, स्वेच्छाचारिता हो। सपना प्रधान मल्ललाई पार्टीको गन्ध आएको भन्दै पन्छाउने बालेन सरकारले बल्खुको कार्यालयमा कृतज्ञता चढाउने शर्मामा कुन चाहिँ सुगन्ध देख्यो? केपी ओली र चोलेन्द्र राणाको सेटिङमा सर्वोच्च छिरेका पात्रलाई क्रान्तिकारी भन्नु आफैमा लज्जास्पद विषय त होइन? कतै यो नयाँको नाममा पुरानै सेटिङलाई वैधता दिने खेल त होइन? जब न्यायालय कार्यकारीको गोजीमा पुग्छ तब लोकतन्त्रको अन्त्येष्टि निश्चित हुन्छ। तपाईँलाई के लाग्छ, यो नियुक्ति न्यायको जित हो कि विधिको हार? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। आजको लागि बिदा दिनुहोस्।